नयाँ सरकारसँग सहकार्य गर्ने चीनको प्रतिबद्धता। चीनले नेपालको आर्थिक रूपान्तरण र विकासमा नयाँ सरकारसँग सहकार्य गर्ने प्रतिबद्धता दोहोऱ्याएको छ। नेपालका लागि चिनिया राजदूत चाङ माओमिङले स्थिर सरकारले आगामी 5 वर्षमा समृद्धि र सुशासनको चाहना पूरा गर्ने विश्वास व्यक्त गरे। उनले पर्यटन, लगानी र पूर्वाधार क्षेत्रमा सहकार्य बढाएर विकासको लक्ष्य हासिल गर्न सकिने बताए। चिनिया लगानीकर्ताले नीतिगत स्पष्टता र प्रशासनिक सहजता आवश्यक रहेको उल्लेख गर्दै नयाँ सरकारले सुधार गर्ने अपेक्षा व्यक्त गरे। राजदूत चाङले जलस्रोत, पर्यटन, चिया प्रशोधन तथा हरित विकासलाई सम्भावनायुक्त क्षेत्रका रूपमा औल्याए। उनले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत पूर्वाधार, व्यापार र कनेक्टिभिटी विस्तारले नेपाललाई लाभ हुने बताए। केरुङ काठमाडौँ रेल, सडक स्तरोन्नति र हवाई सम्पर्क विस्तार जस्ता परियोजनाले द्विपक्षीय सम्बन्ध अझ मजबुत बनाउने उनको भनाइ छ। नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामा चीन सधैँ साथमा रहने उल्लेख गर्दै उनले सन्तुलित परराष्ट्र नीति र द्विपक्षीय सहकार्यबाट आर्थिक विकास तीव्र हुने विश्वास व्यक्त गरे।